नमस्कार साथीहरू, म नवीन श्रीवास्तव तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। साथीहरू, आजको मेरो भिडियो विषय के रहेको छ भने राष्ट्रिय परिचय पत्र हाम्रो लाइफमा कतिको आवश्यक छ तपाईँ सम्पूर्णलाई थाहा नै छ। अहिलेको टाइममा कुनै सरकारी काम वा कुनै प्राइभेट काम वा तपाईँले कुनै भ्याकेन्सी भर्दाखेरि हरेक ठाउँमा अहिले एनआइडी कार्ड अर्थात् राष्ट्रिय परिचय पत्रको काम लागिरहेको छ। र राष्ट्रिय परिचय पत्र बनाउनु त धेरै गाह्रो छैन। यो कसरी बनाउने त्यसको बारेमा मैले पहिले पनि तपाईँहरूलाई बताएकै छु। साधारण एउटा अनलाइन एउटा फर्म भर्नुपर्ने हुन्छ र त्यो फर्म आफ्नो नजिकको जिल्ला प्रशासन कार्यालयमा गएर भेरिफाई गराउनुपर्ने हुन्छ र त्यहाँबाट तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र पाउनुहुन्छ। र राष्ट्रिय परिचय पत्र पाउँदाखेरि हामीले त्यहाँबाट एउटा पेपर पाउने गर्छौँ A4 साइजको। त्यसमै हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर, हाम्रो फोटो र हाम्रो सम्पूर्ण डिटेलहरू दिएको हुन्छ। तर चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ आएको हुँदैन। हामीले अनलाइनबाट राष्ट्रिय परिचय पत्र फर्म भरिसकेपछि नजिकको जिल्ला प्रशासन कार्यालयमा गएर बायोमेट्रिक गराउनुपर्ने हुन्छ र बायोमेट्रिक गराइसकेपछि हामीले यस्तो परिचय पत्र पाउने गर्ने र बायोमेट्रिक गराइसकेपछि हामीले इन्स्टेन्ट यस्तो राष्ट्रिय परिचय पत्रको पेपर पाउने गर्छौँ। र यो पेपर त हामीले ह्यान्ड टु ह्यान्ड पाउँछौँ र यसबाट हाम्रो सबै काम पनि हुने गर्छ। तर साथीहरू, हामीले यस्तो राष्ट्रिय परिचय यो पेपर पाइसकेपछि यो कार्ड आउन 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ कि 5 वर्ष लाग्छ, कुनै ठेगान हुँदैन। हाम्रो नेपालमा खै ढिला सुस्तीले गर्दा हो कि कुनै प्राविधिक गडबडीले गर्दा हो, अब कारण त ठ्याक्कै भन्न सकिँदैन, तर यस्तो कार्ड चाहिँ आउन वर्षौँ वर्ष लाग्छ। र यो कार्डमा तपाईँले अगाडिपट्टि तपाईँको फोटो र तपाईँको डिटेल हुन्छ र पछाडि चाहिँ क्युआर हुने गर्छ र यो क्युआरबाट तपाईँको राष्ट्रिय परिचय पत्र सही छ कि छैन चेक गर्न सकिन्छ। हामीले जुन A4 साइजको पेपर पाउँछौँ त्यसमा त कम्प्युटरबाट एडिट गरेर पनि त्यसमा तलमाथि गरेर त्यसलाई मोडिफाई पनि गर्न सकिन्छ, अर्थात् त्यो पेपर ओरिजिनल छ कि डुप्लिकेट छ पत्ता लगाउन सकिँदैन। तर यो चाहिँ जुन राष्ट्रिय परिचय पत्र जुन कार्ड आउँछ यसमा क्युआर कोड हुन्छ। यो क्युआर कोडबाट हाम्रो यो राष्ट्रिय परिचय पत्र सही छ कि गलत छ त्यो पत्ता लगाउन सकिन्छ। अब साथीहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आफ्नो वेबसाइटबाट यस्तो परिचय पत्र अब हामी आफै पनि प्रिन्ट गर्न सक्छौँ, यस्तो व्यवस्था ल्याएको छ। अब हामीले यो कार्डको लागि कुरेर बस्नु पर्दैन। अब हामी अनलाइनबाटै यस्तो क्युआर भएको कार्ड आफै पनि निकाल्न सक्छौँ। अब त यस्तो पनि सुन्नमा आएको छ कि जोसँग यस्तो क्युआर कोड भएको राष्ट्रिय परिचय पत्र हुँदैन उसको काम पनि हुन अब समस्या पर्न सक्छ। अर्थात् अब जुन हामीले पेपरबाट काम गर्ने गर्थ्यौँ त्यो पेपरबाट धेरै कामहरू नहुन पनि सक्छ। यो सुविधा ल्याएको छ जसबाट हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड आफै पनि डाउनलोड गर्न सक्छौँ र यसलाई प्रिन्ट गरेर हामी युज पनि गर्न सक्छौँ। र यो कार्ड हामीले प्रिन्ट गर्नको लागि हामीले वेबसाइट खोल्नुपर्ने हुन्छ र वेबसाइटमा गएर हाम्रो नाम, डेट अफ बर्थ र नागरिकताको जारी मिति हामीसँग हुनुपर्छ। यति डिटेल छ भने हामी आफ्नो यस्तो राष्ट्रिय परिचय पत्र कार्ड हामी आफै पनि निकाल्न सक्छौँ। अब यो निकाल्ने कसरी, के कसो प्रक्रिया रहेको छ त्यो बुझाउनको लागि म तपाईँलाई आफ्नो ल्यापटप स्क्रिन सेयर गर्दैछु। भिडियो पुरा राम्ररी हेर्नुहोला।
तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको क्युआर सहितको परिचय पत्र डाउनलोड गर्नको लागि यसो साइट खोल्नुहोला, citizenportal.donedcr.gov.np। यो लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँ यो साइट खोल्न सक्नुहुन्छ। यो साइट खोलिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यहाँ चाहिँ केही डिटेलहरू सोधिरहेको छ। यो डिटेलहरू तपाईँले दिनुपर्ने हुन्छ। यो डिटेलहरू तपाईँको एक्ज्याक्ट तपाईँले परिचय पत्र फर्म भर्दाखेरि जे जे डिटेल दिनुभएको छ एक्ज्याक्ट त्यही डिटेल यहाँ हुनुपर्छ। अलिकति पनि एउटा डटको पनि फरक पऱ्यो भने तपाईँको कार्ड चाहिँ डाउनलोड गर्न सक्दैन। त्यसकारण स्पेलिङहरू वा डेट अफ बर्थहरू ध्यान दिएर एक्ज्याक्ट लेख्नुहोला। Full name Nepali or full name English, तपाईँले इङ्ग्लिस वा नेपाली कुनै एउटामा आफ्नो नाम लेख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो इङ्ग्लिसमा नाम लेख्दैछु। त्यसपछि यहाँ चाहिँ म आफ्नो डेट अफ बर्थ लेख्छु। अनि त्यसपछि यहाँ चाहिँ नागरिकताको इस्यु डेट, अनि त्यसपछि यहाँ तलको क्याप्चा हाल्नुहोला। अनि यति गरिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ परिचय पत्रको केही डिटेलहरू सो गर्दैछ, तर यो चाहिँ क्युआर सहितको परिचय पत्र होइन। अब क्युआर सहितको परिचय पत्र डाउनलोड गर्नको लागि यहाँ तल दिएको छ डाउनलोड कार्ड, यसमा क्लिक गर्नुहोला। र यहाँ चाहिँ फुल नेम नेपाली, अब नेपालीमा तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ र यो नाम पनि तपाईँले परिचय पत्र बनाउँदाखेरि जे दिनुभएको छ एक्ज्याक्ट त्यही हुनुपर्छ। अब म चाहिँ आफ्नो नाम लेख्छु अनि मैले चाहिँ यहाँ डाउनलोडमा क्लिक गरेँ। यहाँ साथीहरू लेखिरहेको छ fail to download the card, please try again, अर्थात् यहाँ चाहिँ मैले आफ्नो नाम लेख्दाखेरि के मिस्टेक गरेको छु। यहाँ चाहिँ मेरो नवीनमा अलिकति मिस्टेक भएको छ, मैले करेक्सन गरेँ अनि यहाँ चाहिँ फेरि डाउनलोडमा क्लिक गरेँ। यहाँ चाहिँ मेरो एनआइडी कार्ड क्युआर सहितको डाउनलोड भइसकेको छ। अब मैले यसलाई खोल्दाखेरि यसमा पासवर्ड मागिरहेको छ र साथीहरू यसको पासवर्ड चाहिँ तपाईँको नामको सुरुको 4 अक्षर र तपाईँको डेट अफ बर्थको सुरुको 4वटा अङ्क पासवर्ड हुन्छ। अनि तपाईँको नामको जुन सुरुको 4वटा अक्षर हुन्छ त्यो चाहिँ क्यापिटल लेटरमा हुनुपर्छ। यहाँ चाहिँ म आफ्नो पासवर्ड लेख्दैछु। मैले आफ्नो पासवर्ड लेखेँ र यहाँ मैले सबमिटमा क्लिक गरेँ र यसमा सबमिटमा क्लिक गर्ने बित्तिकै मेरो चाहिँ एक्ज्याक्ट एनआइडी कार्ड आइसकेको छ, जुन कि तपाईँले सिडिओ कार्यालयबाट पाउने गर्नुहुन्छ। बायोमेट्रिक गरिसकेपछि जुन तपाईँले 1 वर्ष वा 2 वर्षपछि जुन कार्ड पाउने गर्नुहुन्छ त्यो कार्ड चाहिँ एक्ज्याक्ट यहाँ पिडिएफ फाइलमा आइसकेको छ, अनि त्यो पनि क्युआर सहितको। अब यो कार्ड चाहिँ तपाईँले प्रिन्ट गरेर आफ्नो जुनसुकै काममा युज गर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा तपाईँले जुन बायोमेट्रिक गर्दाखेरि जुन A4 साइजको पेपर पाउनुभएको छ, जुन कि तपाईँको परिचय पत्र हो, त्यो पेपर हरेक ठाउँमा एक्सेप्ट गर्दैन। अब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यस्तो व्यवस्था ल्याएको छ। यो व्यवस्था अनुसार तपाईँले आफ्नो क्युआर सहितको परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ।
साथीहरू, मलाई लाग्छ अब तपाईँहरूले पक्कै पनि आफ्नो राष्ट्रिय परिचय पत्र अब अनलाइनबाट आफूले निकाल्न सक्नुहुन्छ। हुन त पहिले पनि निकाल्न मिल्थ्यो। पहिले हामीले अनलाइनबाट निकाल्दाखेरि हाम्रो कार्डमा हाम्रो फोटो हुन्थ्यो र परिचय पत्रको नम्बर हुन्थ्यो र खासै त्यसमा केही डिटेल हुन्थेन र त्यसमा क्युआर पनि हुन्थेन। तर अब जुन यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जुन नयाँ व्यवस्था ल्याएको छ, यो व्यवस्था अनुसार हामीले क्युआर कोड भएको राष्ट्रिय परिचय पत्र अब हामी डाउनलोड गर्न सक्छौँ। साथीहरू, मलाई लाग्छ अब तपाईँहरू पक्कै पनि आफ्नो परिचय पत्र आफै पनि डाउनलोड गर्न सक्नुहुन्छ। तर पनि साथीहरू, तपाईँले यो प्रक्रिया पुरा गर्दाखेरि कहीँ कुनै समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मेरो सोसल मिडियाको लिङ्क र मेरो वाट्सएप नम्बरको डिटेल मेरो डिस्क्रिप्सन बक्समा राखिएको छ, त्यहाँबाट पनि तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट हेल्प लिन सक्नुहुन्छ। साथीहरू, यस्तै अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।